ल हेर्नुहोस्, केही सिक्नुहोस्। यो 80 वर्षको उमेरमा अब हामी त कहाँ भइएला। आमा नमस्कार है। अनि कति वर्षको हुनुभयो नि अहिले?
नमस्ते बाबु। 80 वर्ष भयो।
80 वर्ष। ए 80 वर्षमा नि यत्रो भारी लिएर आउनु भएको छ। अनि घरमा को को हुनुहुन्छ नि?
बुहारी छ,
ए बुहारी हुनुहुन्छ, छोरा?
छोरा एउटै थियो बाबु, आफ्नो बाटो गऱ्यो।
तपाईँ 80 वर्षको उमेरमा पनि यस्तो भारी बोकेर हिँड्नु भएको छ आमा, यति दुःख गर्नुभएको छ। अनि घरमा गाई भैँसी नि पाल्नु भएको छ कि?
दुईवटा छ बाबु भैँसी,
दुईवटा भैँसी हजुर आफैले हेर्नु भएको छ।
बुहारीले हेर्छ।
अनि हजुरको नाम के हो नि आमा?
मेरो नाम मनकुमारी हो,
मनकुमारी के आमा?
मास्की।
मनकुमारी मास्की। ए अनि हजुरको घर यहाँ कुन ठाउँमा भन्नुभयो?
ऊ त्यही हो, ऊ त्यो अगाडिको एउटा मास्की डाँडा।
यो ठाउँको नाम भन्नु त आमा। ए मास्की डाँडा, वालिङ 8 होइन यो? वालिङ 8 मास्की डाँडा। 80 वर्ष भन्नुभयो उहाँले। 80 वर्षको उमेरमा पनि लगभग यहाँबाट 2-3 किलोमिटर छ उहाँको घर जानलाई। यस्तो ठाउँमा उहाँ आइरहनु भएको छ, यो घाममा यो छाता ओढेर यो भारी कोदोको भारी बोकेर। अब यो कोदो लगाएर फेरि त्यहाँ बारीमा लाउने आमा तपाईँले?
बारीमा रोप्ने हो बाबु।
ल हेर्नुहोस्, केही सिक्नुहोस्। यो 80 वर्षको उमेरमा अब हामी त कहाँ भइएला, तर आमाले यत्रो कोदाको मुठा लिएर भारी बोकेर एक्लै कति टाढाबाट आउनुभएको आमा हजुर अहिले?
ऊ माथि बारीबाट।
अझै माथि हो, उतै माथि बारीबाट आउनुभएको छ। हामीले उहाँलाई वहीँ माथि नै देखेका थियौँ। अनि हामीले अब उहाँ बाइकमा नै सोध्यौँ, आमा यो हजुरको भारी हामीले बाइकमा लैदिन्छौँ, सहयोग गर्छौँ भन्दा आमाले अहँ त्यो पर्दैन भन्नुभयो। अनि यस्तो सङ्घर्षसहित अब यो पहिलाका बुढापाका त्यति मेहनती हुन्थे। ल हेर्नुहोस् त। अनि आमा अरू हजुर केही भन्नुहुन्छ र? केही भन्नुहुन्छ?
के भन्ने हो र बाबु, समय त
जुन खेतीपाती गर्न छोडे, काम गर्न छोडे, तिनीहरूलाई केही भन्नुहुन्छ र?
केही पनि भन्दैन, समयले पनि छोड्यो। खेतीपाती गरेर दुःख गरेर बाँदरले खाइदिन्छ। उहिले उहिले बाँदरले आउने थिएन, मृगले कोदो मृगले खान्छ।
हजुर हजुर।
त्यो घरबारीमा यसो रोप्नु कि भनेर हो।
ए त्यही त, दुःख गरेर पनि त्यति उ त छैन, बाँदर लाउने मृग लाउने त्यो त गर्छ। अब यस्तो अब यो बुढेसकालमा पनि यस्तो गर्नुभएको छ। अनि हुन त गर्मी छ अब आमा, हुन्छ त आमा?
केही पनि भएको छैन बाबु। हुन त मलाई अलिक बुढेसकालमा पिर पऱ्यो क्या, त्यही एउटै छोरा पनि नभएर पिर भयो क्या मलाई।
त्यही त नि। के पिर आमा? आउँदा नि एउटा छोराले पनि छोड्नु भएछ। कति वर्ष भयो नि हजुरको छोरा छोडेर जानुभएको?
अहिले 1 गते असोजले 2 वर्ष भयो।
ए बल्ल हैछ। अन्त नि आमा धेरै दुःखमा हुँदो रहेछ। ल हुन्छ आमा, हजुरबाट हाम्रो यहाँ टिममा हेर्नेहरूले पनि धेरै पाठ सिक्नु भएको छ। अब मेहनत भनेको के हो, जति मेहनत गऱ्यो त्यति बाँचिँदो रहेछ भन्ने हजुरबाट सिक्न पाइयो। अहिले 80-84 वर्षको उमेरमा पनि यति ठुलो भारी बोकेर अब गएर बारीमा कोदो लाउन जाँदै हुनुहुन्छ। हजुरलाई एकदम सम्मान छ है आमा, हजुरलाई सम्मान छ।
ल ल बाबु।
यस्तै सबैले यस्तै गर्दा हाम्रो देश कस्तो बन्थ्यो होला है आमा। ल आमा हजुरलाई सम्मान छ है।
म पहिलाको दुःख छोड्न मन लाग्न बाबु, तर गरे जस्तो गर्नु बाटै छैन, बारीमा जाने बाटै छैन, समय पनि क्या क्या रोपेको कोदो त्यो बाटो मुनि पल्सेल मुनि लपक्कै पुर्यो, ठुलो ठुलो पहिरो गयो।
ए अहिले पहिरोले गयो? ए ल यहाँको हाम्रो यो आमाहरूको यो मासी डाँडाको वडा सदस्यहरूले त्यो बाटो पनि खनिदिनु पर्छ, बाटो पनि खोलिदिनु पर्छ। पहिला बाटो थियो अरे, अहिले पुर्यो अरे। यस्तो वृद्ध महिला हुनुहुन्छ हेर्नुहोस्।
जाने मासतिर जाने बाटै छैन, त्यही भएर मकै सकै छर्ने होइन यसो
ए हजुरको वडा अध्यक्षलाई चिन्नुहुन्छ?
त्यही हो
नाम के हो थाहा छ?
त्यही हो आफ्नो वडा अध्यक्ष त
दामोदर हो?
उही भीमटारी।
त्यही दामोदर, त्यही भीमटारीका। ल दामोदर, अब हामी त दाजु भनिन्छ, दामोदर दाजु। ल यो आमाले यो मासी डाँडाको यो केही दुखेसो पोख्नु भएको छ, उहाँको कुरा सुनिदिनु होला।
भीमटारी डाकोला हो।
र यस्ता बुढा बा आमाले सङ्घर्ष गरेर उब्जाएको यो खेतबारी बाँझो कसैले नराखिदिनु होला। सङ्घर्ष धेरै गर्नुभएको छ आमा। आमा अरू केही भन्न छ र हजुरले? यहाँ भन्नुहोस् त।
के भन्ने हो र बाबु, ऊ त्यो परिसर बनाउने इच्छा थियो मेरो,
ए प्रतीक्षालय बनाउने इच्छा थियो?
थियो, त्यहाँ छोराले बनाइदियो क्या।
ए त्यो प्रतीक्षालय हजुरको छोराले बनाएको हो? अद्भुत कार्य, राम्रो कार्य गर्नुभएको रहेछ आमा।
त्यसरी मिस्त्री काम जान्ने थियो क्या छोराले।
ए हजुर हजुर। ल हुन्छ आमा, अब हजुरलाई धेरै बेर रोकियो, घाममा हुनुहुन्छ, अब घर जानुहोस्। पहिला यसो केही नास्ता पानी खाएर बल्ल काममा लानुहोस् है आमा। हस्
अनि फेरि बनाएर भ्याएर आज पनि लौ आमा पर्सलाई बनाइदिएको छु भन्ने, भोलि पनि लौ आमा पर्सलाई बनाइदिएको छु भन्ने क्या।
हजुर।
ए अहिले सपनामा आएर?
हो, त्यही याद आउँछ, त्यही सम्झिन्छु क्या।
ए हस् हस् आमा है, हस् हुन्छ, हस् आमा। उता गएर यसो नमस्ते गरिदिनुहोस्। उता लिनुभएको रहेछ,
ल यहाँ हेरिरहने मान्छेलाई केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् एकपालि।
त्यहाँ हजुरलाई हेरिरहनु भएको
अब म यस्तै छु के अरे, के भन्नु, नमस्ते गर्नु। म त यस्तै चाल छु के अरे, के भन्नु खै बुढा।
उहाँबाट सबैले पाठ सिक्न पर्छ।
सबैले उहाँ जतिको उमेरबाट सबैले सिक्नुहोस्, उहाँले हेर्नुहोस् कति दुःख गरिरहनु भएको।
80 84 85 वर्षको उमेरमा यत्रो भारी लिएर अब त्यो माथिबाट उखालेर आउनुभयो, अब गएर उहाँ बारीमा लाउने सङ्घर्ष। हजुरको त्यो मेहनतलाई कोटी कोटी नमन है आमा, कोटी कोटी नमन।
ल
ल हुन्छ आमा, धन्यवाद।
हस् त आमा है, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल ल।